नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु र त्यो खुसीको खबर पनि आइपिओ सम्बन्धी नै हो। र फेरि दुईवटा नयाँ इन्सुरेन्स कम्पनीहरूले आइपिओ निष्कासन गर्ने प्रक्रिया सुरु गरेका छन्। ती दुई कम्पनीहरू कुन कुन हुन् र तिनले कहिलेसम्म आइपिओ निष्कासन गर्नेछन् त भन्ने विषयमा यहाँहरूले आजको भिडियोमा जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। आइपिओ निष्कासन गर्न गएका कम्पनीहरूमध्ये अर्थात् आइपिओ निष्कासन गर्ने प्रक्रिया सुरु गरेका कम्पनीहरूमध्ये पहिलो नम्बरमा Sun Nepal Life Insurance Company Limited हो, जसले आइपिओ निष्कासनको प्रक्रिया योभन्दा एक वर्ष अगाडि नै सुरु गरेको थियो। अजोड इन्सुरेन्स एआइएलले आइपिओ निष्कासन गरिसकेको छ भने यस कम्पनीले अहिलेसम्म आइपिओ निष्कासन गरेको छैन। अजोड इन्सुरेन्स र यस सन नेपाल लाइफ इन्सुरेन्सले एकैपटक आइपिओ निष्कासन गर्नको लागि भनेर तयारी सुरु गरेका थिए, अर्थात् रेटिङ गराएका थिए र त्यसमध्ये अजोड इन्सुरेन्सले आइपिओ निष्कासन गरेर पनि दोस्रो बजारमा अहिले कारोबार भइरहेको छ भने यो सन नेपाल लाइफ इन्सुरेन्सले अहिलेसम्म आइपिओ निष्कासन गरेको छैन र सम्भवतः कोभिडको असरले गर्दा यसको आइपिओमा अहिले ढिला भएको छ, नभए यसले चाहिँ आउँदो असारसम्म आइपिओ निष्कासन गर्ने जनाएको थियो, तर कोभिडको कारणले गर्दा असारसम्म चाहिँ यस कम्पनीको आइपिओ नआउने निश्चित जस्तै देखिएको छ र त्यस पछाडि चाहिँ यस कम्पनीको आइपिओ पनि छिट्टै नै आउने भएको छ। र नम्बर अफ सेयर इस्यु अर्थात् यस कम्पनीले हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि 60 लाख किता एकदमै धेरै मात्रामा आइपिओ निष्कासन गर्न गइरहेको छ, 60 लाख किता। र यसको रेट चाहिँ हामीले 100 रुपियाँ पर किताको 100 रुपियाँको दरले तिर्नुपर्ने हुन्छ यस कम्पनीको आइपिओलाई र यसले 60 करोड रुपियाँ बराबरको 60 लाख किता चाहिँ सेयर निष्कासन गर्न लागेको हो। सेक्टर यसको लाइफ इन्सुरेन्स पर्दछ भने आइपिओ निष्कासन गर्नुभन्दा अगाडिको यसको चुक्ता पुँजी अर्थात् अहिलेको चुक्ता पुँजी यस कम्पनीको 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र बिमा कम्पनीहरूलाई चाहिँ सबै बिमा कम्पनीहरूलाई अनिवार्य रूपमा 2 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने भन्ने नियम रहेको छ, जसअनुसार यसले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। त्यसपछि यसको आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी पनि 2 अर्ब रुपियाँ पुग्नेछ। बिमा कम्पनी अर्थात् लाइफ इन्सुरेन्सहरूको चाहिँ 2 अर्ब न्यूनतम चुक्ता पुँजी पुर्याउनु पर्ने प्रावधान रहेको छ। र यसको चाहिँ व्यवस्थापकीय पक्ष हेर्दा अर्थात् व्यवस्थापन गर्ने मानिसहरू हेर्दा चाहिँ एकदमै राम्रो म्यानेजमेन्ट टिम रहेको छ। जसरी नेपाल लाइफ, एसियन लाइफलाई चाहिँ त्यो स्थानसम्म पुर्याउन सफल हुनुभएको थियो, उहाँहरूको चाहिँ यो कम्पनीमा अहिले नेतृत्व रहेको छ। त्यसैले यस कम्पनीलाई पनि हामीले भविष्यको नेपाल लाइफ इन्सुरेन्सकै रूपमा देख्न पाइने भएको छ। खास गरी यो कम्पनीको एउटा पोजिटिभ कुरा के हो भने, हुन त अन्य बिमा कम्पनीहरू पनि रहेका छन्, यस कम्पनीको एउटा पोजिटिभ कुरा लगानीकर्ताहरूको लागि के छ भने यस कम्पनीको कार्यालय खर्च एकदमै कम छ, अर्थात् यस कम्पनीको खर्च कम छ र आम्दानी बढी छ। म्याक्सिमम अर्थात् धेरैजसो जीवन बिमा कम्पनीहरूको चाहिँ खर्च, सञ्चालन खर्च बढी हुन्छ, जसले गर्दा उनीहरूले आम्दानीबाट राम्रो प्रफिट चाहिँ लिन सक्दैनन्। तर यस कम्पनीमा भने खर्च कम भएको हुनाले यस कम्पनीले लगानीकर्ताहरूलाई राम्रै प्रफिट चाहिँ दिन सक्ने अनुमान पनि गर्न सकिन्छ र यस कम्पनीको आइपिओ पनि छिट्टै नै आउनेवाला छ। सम्भवतः अरू इन्सुरेन्स कम्पनीको भन्दा यसको छिट्टै आउन पनि सक्दछ। र यो त भयो हाम्रो एउटा चाहिँ इन्सुरेन्स कम्पनी आइपिओ निष्कासन गर्न गइरहेको भने अर्को पनि इन्सुरेन्स कम्पनीको रहेको छ र त्यस इन्सुरेन्स कम्पनीको नाम रिलायबल नेपाल लाइफ रहेको छ। यस रिलायबल नेपाल लाइफले आफ्नो तेस्रो वार्षिक साधारण सभा असार 4 गते हुने भनेर जनाएको छ र उक्त साधारण सभाले 60 करोडको आइपिओ निष्कासन गर्ने प्रस्ताव समेत पारित गर्ने भएको छ र उक्त सभा दिन दिउँसो 11 बजे ज्ञानेश्वर स्थित यस कम्पनीको प्रधान कार्यालयमा हुने भएको छ र यस कम्पनीले सभा मार्फत सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गर्ने भएको छ। यस कम्पनीले पनि सन नेपाल लाइफ इन्सुरेन्सले जस्तै 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ। यस्तै सभाले सञ्चालक नियुक्तिको अनुमोदन गर्ने र आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदन छलफल गरी पारित गर्नेछ। र यस कम्पनीको चुक्ता पुँजी हेर्नुपर्दा पनि यस कम्पनीको हालसम्मको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ नै रहेको छ भने यस कम्पनीले आइपिओ निष्कासन गरेपछि अर्थात् 60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गरेपछि यस कम्पनीको चुक्ता पुँजी पनि 2 अर्ब रुपियाँ पुग्नेछ। यस कम्पनीले आइपिओ निष्कासन गर्ने प्रस्ताव साधारण सभाबाट पारित गरेपछि आवश्यक प्रक्रिया पुगाई चाहिँ धितोपत्र बोर्ड र बिमा समितिबाट स्वीकृति पाएपछि मात्र हामी जनरल पब्लिक अर्थात् सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्न पाउनेछ। हजुरहरूले बुझि नै हाल्नुभयो होला, दुईवटै हाम्रो लाइफ इन्सुरेन्स कम्पनीहरू हुन्। दुईवटै लाइफ इन्सुरेन्स कम्पनीहरूले आफ्नो चुक्ता पुँजी 2 अर्ब, न्यूनतम 2 अर्ब पुर्याउनको लागि आइपिओ निष्कासन गर्न लागेका हुन् र यी कम्पनीहरूले चाहिँ कम्पनीका कर्मचारीहरू र म्युचुअल फन्डहरूलाई के कति किता बाँडफाँड गर्छन् भन्ने विषयमा अहिलेसम्म खुल्ला भएको छैन। त्यो चाहिँ यिनीहरूको आगामी अर्थात् अबका दिनमा आउने आइपिओ निष्कासन सम्बन्धी प्रक्रियाबाट जानकारी प्राप्त हुनेछ। हामीहरूले चाहिँ कुनै कम्पनीको आइपिओ आउने भयो भन्ने बित्तिकै तपाईँहरूले आइपिओ आजै आयो भोलि नै आयो भन्ने सोच्नुहुन्छ। केही प्रक्रियाहरू रहेका छन्, केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र आइपिओ निष्कासन गर्न पाउँछन् कुनै कम्पनीले। सम्भवतः अबको चाहिँ केही महिनामा लाइफ इन्सुरेन्सहरूले चाहिँ आइपिओ निष्कासन गरिसक्नुपर्ने बाध्यात्मक अवस्था जस्तै रहेको छ, किनकि यिनीहरूले चाहिँ 2074-75देखि चाहिँ कार्यालय अर्थात् बिमा कम्पनी स्थापना गरेर कारोबार सञ्चालन गर्दै आइरहेका छन् र अहिलेसम्म आइपिओ निष्कासन चाहिँ गर्न अहिलेसम्म आइपिओ निष्कासन गरेका कम्पनी प्रभु लाइफ इन्सुरेन्स अनि रिलायन्स, त्यसै गरी ज्योति लाइफको अहिले दोस्रो बजारमा कारोबार भइरहेको छ, राम्रो मूल्यमा कारोबार भइरहेको छ यी कम्पनीहरूको भने अब आउने कम्पनीहरूमा चाहिँ युनियन लाइफ पनि अब आउने कम्पनीहरूमा पर्छ, सिटिजन लाइफ, त्यसै गरी आइएमई लाइफ, सन नेपाल लाइफ अनि रिलायबल लाइफ, सानिमा लाइफ लगायतका कम्पनीहरूको अब आइपिओ आउने तयारीमा रहेका छन्। यी जीवन बिमा कम्पनीहरूको आइपिओ हामीले छिट्टै नै देख्न पाउनेछौँ र यस्तै यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओको बारेमा जानकारी पाउनको लागि हजुरहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको भिडियो मन परेको खण्डमा यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्न अर्थात् तपाईँहरूको विचार प्रतिक्रिया कमेन्टमा बताउन चाहिँ नभुल्नुहोला। धन्यवाद।